हेलो साथीहरू, TFM by Ashok Kumar Mandal YouTube च्यानललाई माया गर्नुहुने सम्पूर्ण भ्युअर्स र सब्सक्राइबरहरूमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, गत हप्ता जस्तै यस आजको पनि माझमा एक विचार लिएर उपस्थित भएको छु, जुन विचार सम्पूर्ण किशोर किशोरीहरूमा समर्पित गर्न चाहन्छु साथीहरू। हो साथीहरू, तपाईं जस्तो भाग्यशाली र सफल व्यक्ति कोही छैन संसारमा। हो साथीहरू, तपाईले ठिक सुन्नुभयो, तपाईं जस्तो भाग्यशाली र सफल व्यक्ति कोही छैन संसारमा। सही कुरा सुन्नुभयो साथीहरू। हो, तपाईहरू तबसम्म सफल व्यक्ति हुनुहुन्छ उहाँहरूको आशीर्वाद छ साथीहरू। जुन दिन तपाई आमा विश्वासबाट तपाईहरू चुक्नुभयो, त्यो दिन तपाई जस्तो असफल र अभाग्यशाली व्यक्ति कोही हुने छैन संसारमा साथीहरू। हो, किनभने हाम्रा बुवा आमाहरूको विश्वास यस्ता हुन्छन् साथीहरू, उहाँले हामीमाथि जबसम्म विश्वास गर्नुहुन्छ तबसम्म संसारको कुनै पनि व्यक्ति विश्वास नगरे पुग्छ साथीहरू। उहाँहरूको विश्वास हामीमाथि जबसम्म रहन्छ हामी जस्तो सफल व्यक्ति कोही छैन र हामी सफलताको खुड्किलोहरू पार गरिराख्छौँ, चढिराख्छौँ साथीहरू। किनभने उहाँहरूको विश्वास जबसम्ममा हामीमाथि रहन्छ तबसम्म हामीलाई कुनै किसिमको समस्या आउँदा उहाँहरूले हामीलाई सम्हाल्ने र उठाइदिने गर्न सक्नुहुन्छ र उहाँहरूले हामीलाई तबसम्म सहारा दिन सक्नुहुन्छ जबसम्म उहाँहरूले हामीमाथि हामीलाई प्रवाह गर्नुहुन्छ साथीहरू। त उहाँ हामीलाई तबसम्म प्रवाह गर्नुहुन्छ जबसम्म हामी उनीहरूको लागि विश्वासका पात्र छौँ र उहाँहरूले हामीलाई तबसम्म आफ्नो चाहिँ माया ममता हामीमाथि लुटाइराख्नुहुन्छ जबसम्म उहाँहरूले हामीमाथि प्रवाह गर्नुहुन्छ। उहाँहरूको विश्वास पात्रबाट उहाँहरूको विश्वासमा अडिग रहन सक्दैनौँ, त्यो दिन चाहिँ हाम्रो जीवनको सबभन्दा अभाग्यशाली दिन हुनेछ र सबभन्दा चाहिँ हामी त्यो दिन अनलक्की साबित हुनेछौँ साथीहरू। हो साथीहरू, जबसम्म हाम्रो आमा बुवाको आशीर्वाद, अवश्य आमा बुवाको अटल विश्वास हामी माथि छ तबसम्म हामी कहिले पराजित हुँदैनौँ र हाम्रो सफलताको जति खुड्किलो छ हामी मजाले पार गर्न सक्छौँ साथीहरू। बरु संसारमा अरू कसैले विश्वास नगरिदियोस्, तर आमा बुवाको विश्वासलाई अडिग राख्ने प्रयास गर्नुहोला, किनभने उहाँ जस्तो मार्गनिर्देशक र उहाँ जस्तो तपाईलाई सही सल्लाहकार संसारमा कसैलाई पाउनुहुन्न। हो साथीहरू, त्यसैले आफ्नो जीवनमा जुन पनि काम गर्नुहोस्, आमा बुवालाई कहिले उहाँहरूको अगाडिमा कहिले झुठो नबोल्नुहोस् र उहाँहरूको अगाडिमा कहिले पनि तपाईँ झुठो बोलेर उहाँलाई ठग्ने प्रयास नगर्नुहोस्, किनभने जुन दिन तपाईँ उहाँको माझमा ठग्न सुरु गर्नुहुन्छ त संसारमा तपाईँ जस्तो ठग्ने मान्छे, ठग्ने व्यक्ति कोही साबित हुँदैन साथीहरू। हो, यदि सफलताको खुड्किलोलाई तपाईँ सफल तरिकाले पार गर्न चाहनुहुन्छ र आफ्नो जीवनको लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ भने आमा बुवाको विश्वासलाई आफूमाथि अडाइराख्नुहोला र उहाँहरू जे गरे पनि उहाँहरूको माझमा स्पष्ट रूपमा राख्नुहोला। जुन समस्या आए पनि स्पष्ट रूपमा राख्नुहोला, किनभने उहाँ जस्तो सच्चा मित्र, उहाँ जस्तो सफल साथी र सफल मार्गनिर्देशक र उहाँ जस्तो तपाईँ उहाँहरूको जस्तो चाहिँ सफल मार्गनिर्देशक र सफल गुरु आमा र सफल गुरु बुवा तपाईँ संसारमा कसैलाई भेट्नुहुन्न, सफल साथी भेट्नुहुन्न, सफल मित्र भेट्नुहुन्न साथीहरू। माझमा जहिले पनि उहाँहरूको सामु सत्य बोल्ने प्रयास गर्नुहोस् र उहाँहरूको अगाडिमा जहिले पनि तपाईँहरू आफ्नो चाहिँ प्रस्तुति एक सफल व्यक्तिको रूपमा यदि चाहनुहुन्छ भने उहाँहरूप्रति सदा समर्पित रहने प्रयास गर्नुहोस्, किनभने उहाँ जस्तो हाम्रो शुभचिन्तक, उहाँ जस्तो प्रवाह गर्ने संसारमा कोही छैन हामीलाई। त साथीहरू, यो विचार कस्तो लाग्यो? विचार राम्रो लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिची अल पनि क्लिक गर्नुहोला, किनभने प्रत्येक हप्ता तपाईहरूको माझमा यस्तै तपाईहरूलाई मोटिभेट गर्ने विभिन्न विचारहरू तपाईहरूको माझमा प्रस्तुत गर्ने नै छु। साथै राम्रो लाग्यो भने कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला, साथै बढीभन्दा बढी सेयर र एक लाइक पनि गरिदिनुहोला भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ होस्।